एकजना छात्रा आयुषा भन्तना र सबिन थापालाई मैले कार्यक्रममा बोलाएको छु। आयुषा, कहाँ हो घर?
मेरो घर चाहिँ वनस्थली।
वनस्थली। कहाँ पढ्छ?
म कलङ्की एलआरआई स्कुलमा पढ्छु।
कति कक्षामा?
म कक्षा 10मा पढ्दैछु।
कक्षा 10मा। अनि आउँदा जाँदा कतिको गाह्रो छ?
मेरो बस स्टपबाट स्कुलमा जानको लागि चाहिँ 35 to 45 minutes लाग्छ, तर यो जाम र यो रोडको कन्डिसन छ नि जुन, त्यसले गर्दाखेरि हामी 2-3 घन्टा जाममै फसिरहेको हुन्छौँ जहिले पनि। अनि बिहान 2-3 घन्टा फस्छौँ, अनि जाँदाखेरि अब स्कुलमा सेकेन्ड पिरियड थर्ड पिरियडमा पुग्छौँ, अनि त्यसले गर्दाखेरि हाम्रो पढाइ छुट्ने भयो। अब 5 मिनट छुट्दाखेरि त हाम्रो कोर्स यति अगाडि बढिसकेको हुन्छ भने 2-3 पिरियड छुट्यो, 2-3 पिरियडमा जुन कोर्स छुटेको छ त्यसलाई हामीले ओभरकम गर्ने धेरै गाह्रो परेको हुन्छ। अनि घर पुग्दाखेरि पनि राति भइसकेको हुन्छ, 7 7:30 बज्छ घर पुग्दाखेरि। अब हामीले त्यो छुटेको अभ्यास गर्ने कि होमवर्क गर्ने कि पढ्ने, त्यसले गर्दाखेरि हाम्रो त्यो परीक्षामा पनि त्यो असर परिरहेको हुन्छ।
सबिनजी, तपाईँको चाहिँ के छ समस्या?
हजुर, म त एउटा डिसेबल पिपल हो होइन। हाम्रो चाहिँ त्यहाँ समस्या भनेको चाहिँ धेरै नै छ। अब हाम्रो त हरेक क्षेत्रमा समस्यै समस्या छ खास भन्नुपर्दा। अब हामी जस्तो स्पाइनल इन्जुरी, अझ स्पाइनल इन्जुरी कट भएको मान्छेलाई चाहिँ आफै हिँडडुल गर्नलाई पनि कतिपय गाह्रो हुन्छ, किनकि यो लेभल अनुसारको आफ्नो पावर हुन्छ हिँड्नलाई होइन। अब हाम्रो त जहाँ ऊ भयो त्यहाँभन्दा तल त सेन्सै हुँदैन, सेन्स हुँदैन, पावरलेस पनि हुन्छ। जति माथि भयो त्यति हाम्रो ब्यालेन्स बस्नलाई, व्हिलचेयरमा बस्नलाई पनि ब्यालेन्स अप्ठ्यारो भइरहेको हुन्छ क्या। अब त्यहाँको बाटो हेर्नुहुन्छ भने जोरपाटी एरियामा म्याक्सिमम् मैले देखेको अनुसार अहिले म 3 वर्ष भयो त्यहाँ बस्न थालेको, मेरो घर चाहिँ काभ्रे हो होइन, म त्यहाँ बस्नु 3 वर्ष थालेको। त्यहाँ चाहिँ मैले डिसेबल पिपलहरू चाहिँ म्याक्सिमम् त्यहाँ देखेको छु कि 50% चाहिँ त्यहाँ होला, अनि अरू चाहिँ 50% चाहिँ आफ्नो घरतिर कता कता यताउता हल्लिएर बस्नुभएको होला है। अब त्यो 50% डिसेबल पिपल बसेको ठाउँ एरिया भनेपछि हेर्दाखेरि चाहिँ बाटो त्यस्तो हुन्छ कि अब कतिले त त्यहाँ अब रोपाइँ सोपाइ गरेर के के गरेर फेसबुकतिर हालेर यस्तो पनि ऊहरू निक्लेको छ होइन। अब त्यो देखाउनको लागि उ गर्नलाई त्यहाँ अब यस्तो पानी हुन्छ कि हामी हिँड्नलाई कहिलेकाहीँ त पानी पऱ्यो होला यहाँ यहाँसम्म आउँछ, हिँड्नै सक्दैन। कतिपय हामी त त्यहीँ संस्थामा बस्छौँ, कतिपय हाम्रो साथीहरू बाहिर बस्नुहुन्छ, अनि त्यहीँ एउटा स्कुल छ, स्कुलमा पढ्न आउनुहुन्छ, त्यहाँ एउटा संस्था छ, संस्थामा काम गर्न सिप सिक्न आउनुहुन्छ। अनि त्यही कारणले चाहिँ उनीहरूले दैनिक क्रियाकलापहरू गर्नै सक्नु हुँदैन। अब त्यो पानी जमेको हुन्छ, यताउता हुन्छ, कति ठाउँमा त हामी लडेको छ है, भाँसेर बसेको छ। अब अस्ति एउटा अब हालसालै कति 3 दिन जति भयो, एउटा साथी बाटो क्रस गर्न आँटेको, गाडी रोकिरहेको छ। अब गाडीको पनि दोष होइन, अब साथीको पनि दोष होइन, गाडी रोकिरहेको छ भने ऊ बाटो क्रस गर्न थाल्यो, गाडीकै त्यो तलैबाट अब त्यहाँ हिलोमा ऊ जाममा अड्केर बसेछ, गाडीलाई थाहा छैन। उसले गाडी स्टार्ट गर्दाखेरि ऊ पुग्लेकै लडिहाल्यो, अरू मान्छेले रोको रोको भनेर गालीसाली गरेर रोक्यो। अब हुन त ऊ केही पनि भएन, त्यही पनि हिलामै भयो। अब हिलामै भए पनि अब यही व्हिलचेयरमा बसेर जानुपर्छ। यो एकताल हिलाम भएपछि यो पखाल्दाखेरि 2-3 दिन लाग्छ सुक्नलाई, अप्ठ्यारो हुन्छ, धेरै नै समस्याहरू भोग्नु परिरहेको छ हामीले त्यहाँ।
प्रधानमन्त्रीज्यू।
सबै समस्या भनेको बाटोको कारणले भएछ। आयुषाको चाहिँ यो चक्रपथको समस्याको कुरा भयो। चक्रपथ निर्माणाधीन छ। यहाँ कोटेश्वर कलङ्की यताको खण्ड चक्रपथ निर्माण भएको छ र अब कलङ्कीदेखि अगाडिको खण्ड निर्माण काम त्यो अगाडि बढ्छ। त्यसलाई सकेसम्म धुलो धुवा नआउने गरी अथवा अप्ठ्यारो नहुने गरी कसरी बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिन भनिएको छ। अहिले यो निर्माणाधीन भएको हुनाले केही समय त्यो असजिलो भएको हो। बनाएको बेला केही केही अलिकति असजिलो हुन्छ, किन एकतिर एक लाइनतिरबाट बनायो, आधा बाटो बनायो भने आधाबाट मात्रै हिँड्दाखेरि ट्राफिक चाप बढी हुन्छ। त्यो ट्राफिक चाप बढी भएपछि बढी जाम हुन्छ। त्यसले स्वाभाविक रूपमा सबै बाटो पुरा अब राम्रो अवस्थामा भएर सबैतिरबाट सवारी चले जस्तो गरी सहज हुँदैन। त्यसो गर्दा बाटो सीमित हुन्छ, साँघुरो हुन्छ। त्यसबाट उत्तिकै सवारी साधन पार गर्दाखेरि दुई गुणा समय लाग्ने र त्यसले सिर्जना गरेको समस्याले दुई गुणा समय अहिले पुग्दैन, त्यहाँ जाम हुन्छ र त्यसले अरू बढी समय लिन्छ। त्यस्ता केही कठिनाइका समस्याहरू हुन्छन्। यो निर्माणाधीन अवस्थामा वा निर्माण कार्यहरू भइरहेका बेला पैदा हुने अस्थायी समस्याहरू हुन्, यिनीहरू त केही अस्थायी समस्या नै भन्नुपर्छ। यो बाटो निर्माणको काममै छ, प्रोग्रेसमै छ। उहाँहरूको यो चाबेल जोरपाटी खण्डको जुन कुरो छ त्यो त्यसमा वास्तवमा समस्या केही केही घरहरूको केही सानो ठाउँको समस्याले बढी समस्या भएको छ र मैले त्यसमा स्पष्ट निर्देशन गरिसकेको छु।
हो, अघि भन्नु पनि भयो।
कुनै पनि कारणले त्यसमा रोकिनु हुँदैन र अब निर्माणको काम चाहिँ तीव्रताका साथ अगाडि बढ्छ भनेर मैले त्यसलाई भनिसकेको छु। तत्सम्बन्धमा मैले पहिले अदालतबाट पनि क्लियर गरेर अरूबाट पनि क्लियर गरेर केही गरौँ कि अब त त्यो अलिकति विलम्ब भयो। संयोजित ढङ्गले काम जति ठाउँमा हुनसक्छ त्यो र डुबान नपर्ने गरी, खोलो त्यहाँबाट बाटोबाट नबग्ने गरी त्यो अलिक उचाइमा उठाएर र ढलको प्रबन्ध, निकासको प्रबन्ध समेत गरेर गर्नुपर्छ र खाल्टाखुल्टीहरू हुन दिनु हुँदैन भनेर तत्सम्बन्धमा निर्देशन दिएको छु। अब केही समय पछाडिबाट उहाँहरूले यस प्रकारका समस्या उहाँहरूले पनि भोग्नु पर्दैन, अरूले पनि भोग्नु पर्दैन।
प्रधानमन्त्रीज्यू, आयुषा यहीँ हुनुहुन्छ। आयुषा भर्खर 10 कक्षामा पढ्दै हुनुहुन्छ। यो देशको भविष्य, बच्चाहरूलाई हामी कर्णधार भन्छौँ। हाम्रो सबिनजी यहीँ हुनुहुन्छ। तपाईँले खास देखेको राजधानीको कल्पना चाहिँ कस्तो कस्तो राजधानी कल्पना गर्नुभएको छ तपाईँले?
हाम्रो राजधानी भनेको यो आफ्नो विशेषताको राजधानी हो। यसमा ऐतिहासिकता छ। यो नयाँ सहर होइन, पुरानो सहर हो। यो पुरानो सहर, यसमा पुरानो कला, संस्कृति, सभ्यता, हाम्रा अनेक मूल्य मान्यताहरू जोडिएको। हाम्रो कला र कलात्मक वा ऐतिहासिक धरोहरहरू, कतिपय पौराणिक महत्त्वका र धार्मिक स्थलहरू समेत भएको, जसमा इतिहासका गौरवहरू झल्किने त्यस्तो सहर हो यो। त्यसको त्यो मौलिकतालाई कायम राखेर यसमा आधुनिकता मिसाउनुपर्छ। एकैचोटि यसलाई जस्तो नयाँ सहरको रूपमा विकास गर्न सकिँदैन। तसर्थ पुराना हाम्रा सम्पदाहरूको संरक्षण र संरक्षण भनेर टेको लाएर संरक्षण हुँदैन, अब पुनर्निर्माणबाटै संरक्षण गर्नुपर्छ। भत्किएका, भूकम्पले भत्काएकाहरूलाई फेरि पुनर्निर्माण गर्नुपर्छ बलियो गरी, र यी पक्षहरूलाई कायम राखेर टेकोवाला सहर होइन, बलियो सहर, धुलोवाला सहर होइन, सफा सहर, फोहोरवाला सफा सहर होइन, सफा सहर, हिलो र खाल्टावाला धुलो धुवावाला सहर होइन, सफा सहर, खानेपानी नभएको होइन, खानेपानी भएको, ढल निकास नभएको होइन, ढल निकास भएको, र बालबालिका अशक्त वा बुढाबुढी कसैले पनि दुःख पाउनु पर्ने होइन कि एउटा सहज जनजीवन भएको, शान्ति सुव्यवस्था राम्रो भएको, अपराध नियन्त्रित त्यस्तो सहर, हेर्न लायक, बस्न लायक त्यस्तो सहर, त्यो मेरो परिकल्पना हो।
आयुषा, कस्तो लागिरहेछ आफ्नो प्रधानमन्त्रीलाई भेट्दा?
उहाँलाई फर्स्ट टाइम लाइभ देखेको धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। सबिनजी, कस्तो लागेको छ प्रधानमन्त्रीलाई भेट्दा?
हजुर, धेरै नै खुसी लागिरहेछ होइन, उहाँलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्याहरू भन्न पाउँदा आफूलाई नै खुसी लागिरहेछ। अब म चाहिँ उहाँलाई के भन्छु भनेदेखि होइन, अब हामी जस्तो मान्छेहरूलाई होइन एउटा चाहिँ यस्तो नीति नियम चाहिँ लिएर आउनु पर्यो सरकार, प्रधानमन्त्रीज्यू अथवा सरकार, हाम्रो सरकारहरूले होइन, जसले चाहिँ प्रभावकारी ढङ्गले सबैलाई राम्रो गरोस् होइन, सबै जनतालाई खुसी बनाओस् होइन। अनि भौतिक संरचनाले चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ धेरै ठाउँमा दुःख दिइरहेको छ, अप्ठ्यारो भइरहेको छ। जस्तै हाम्रो हरेक सरकारी कार्यालयहरूमा पनि हामी अहिले पनि म यहाँ आएँ होइन, अब मलाई बोकेरै लिएर आउनुभयो सरहरूले, दाईहरूले। अब स्कुलदेखि कलेजदेखि लिएर होइन हरेक ठाउँमा पनि हामी जस्तो मान्छेले चाहिँ भौतिक संरचनाले गर्दा चाहिँ हामीले केही काम गर्छु भनेर पनि गर्न सकिरहेको छैन के, त्यस्तो अवस्था पाइरहेको छ। त्यो चाहिँ हामीले चाहिँ अब परिवर्तन गर्दै लगेर अनि त्यसलाई चाहिँ अब जुनसुकै सरकारी कार्यालय, बरु हामी प्राइभेटमा गर्न नसक्ने जुनसुकै सरकारी कार्यालयमा पनि होइन भौतिक संरचना चाहिँ राम्रो होस् कि व्हिलचेयर युजर प्रथम चाहिँ पहिलोचोटि जे बनाउने पनि व्हिलचेयर युजर चाहिँ आउँछ, हुनुपर्छ। अब भौतिक संरचना त्यस्तै हिसाबले चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
अहिलेको सरकार, म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार यो सरकारमा बस्नका लागि होइन, केही गर्नका लागि आएको छ। यो सरकार जेसुकै होस् अरूको भन्नका लागि होइन, यो देशवासीलाई नयाँ र सुखी जीवन दिनुपर्छ। त्यसकारण अघि सुरुमा पनि मैले कार्यक्रममै भने, उहाँले प्राथमिकता तीनवटा प्राथमिकता सोध्नुभयो, मैले तीनवटा प्राथमिकता होइन, सुशासन र विकास अहिलेको प्राथमिकता, त्यसबाट समृद्धि हासिल गर्ने। र तपाईँले भने जस्तै मैले त्यो व्याख्या गरेको तपाईँले कतिको सुन्नुभएको छ, समृद्धिले मात्रै पनि सुख हुँदैन, सुख हुन धेरै पक्षहरू समावेश हुनुपर्छ। त्यसकारण समृद्ध नेपाल र सुखी नेपाली हामीले भनेका छौँ। यो नारा भोट तान्नका लागि गरिएको होइन, दिइएको होइन, देश बनाउनका लागि, देशको रथ अगाडि तान्नका लागि यो नारा अगाडि सारिएको हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, 5 महिनामा देश त बनिसक्दैन। अहिले जो 5 महिना म सरकारमा आएको भएको छ, 5 महिनामा बनिसक्दैन। तर मैले भने नि, तपाईँहरूले बाटाका कष्टका कुराहरू अहिले सुनाउनु भयो, यो 2 वर्षभित्र राजधानीमा त्यो बाटाका कष्टहरूको कुनै कहानी सुनाउनु नपर्ने स्थिति बनाउँछु मैले।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा प्रधानमन्त्रीसँग राख्नुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद। हाम्रो कुराहरू चाहिँ राम्रोसँग बुझेर सरकार समस्या राम्रोसँग कारवाही गर्नु होला होइन, सफलताको कामना गर्छौँ हजुरलाई।
धन्यवाद।
मेरो तर्फबाट नि हजुर दुवैजनालाई धन्यवाद। अब म चाहिँ के भन्न चाहन्छु भने अब जुन चाहिँ यो प्रोजेक्टहरू रनिङ प्रोजेक्टहरू छ नि, हो त्यो चाहिँ अब सकेसम्म चाँडोभन्दा चाँडो कम्प्लिट गरिदिनु होला, किनभने त्यसले गर्दाखेरि म मात्र होइन, यो काठमाडौँमा रहेका हजारौँ लाखौँ बच्चाहरूलाई समस्या भोग्नु परिरहेको छ। त्यसैले यो काम चाहिँ सकेसम्म छिटो सकिए हामी सबैलाई राम्रो हुन्थ्यो।